हामी चाहिँ आमा छोरी सरर रेडिङतर्फ जाँदैछौँ है। हेलो नमस्ते है, आज पनि फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ।
दाग झऱ्यो।
आज चाहिँ आमा छोरी रेडिङ जाँदैछौँ। के के सपिङ खास मेन कस्कोमा प्रोनाउन्स गर्न जान्दैन मेरो इङ्ग्लिस है। कस्को जाने अनि त्यहाँको सपिङ सेन्टर घुम्ने भनेको छ कि छुटी ठुली मैयाले। अनि आज त घर चाहिँ घुमे आमा छोरी घुमेर जतिखेर घर फर्किन मन लाग्छ फर्किने कि। बुढो अब 2-3 बज्छ राति विकेन्डमा। सानो मैया नि कामबाट लन्डन जान्छ भने चाहिँ साथीको बर्थडे अरे। अनि भरे ऊ फर्किँदा त 11-12 बज्छ होला। अनि हामी आमा छोरी चाहिँ बिस्तारै सुस्तरी बाहिरै खाइपिई गरेर फर्किनु पर्ला। अनि छोरीले चाहिँ बा मम्मी अब त्यो जोलेबी फिलिपिन खाना के अब कि त खाना उहाँ लन्डन जानु पर्यो 1.5-2 घन्टाको बाटो। अनि आउँदाखेरि जोलेबी खाम है भनेपछि आमा छोरी के फुडी के ठिक्कको खाने अरे।
त्यहाँ धेरै नखाने, ठिक्क ठिक्कको खाने।
डाइटिङ गर्ने भनेर सलाद सलाद खान्छ, फेरि आज त जोलेबी खाने अरे। आज त रमाइलो भयो, आज त बाबा रमाइलो। नन्द आमाजीको नि यता मलाई काली आमाजी दिदीले फोनमा आएको, उता फेरि बुढोको मोबाइलमा फेरि कान्छी नन्द, यस्तो रमाइलो फोनमा रमाइलो रमाइलो भएको छ अब। अनि घर जाँदैछु। अनि मेरो भ्लगमा के दिदी खोइ कहाँबाट हेर्नुहुन्छ, कस्तो माया गरेर कस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ के। उहाँको चाहिँ युट्युबको आइडी नाम चाहिँ रिना हो के। ल thank you दिदी है, नमस्ते है, सधैँ खुसी रहनु र स्वस्थ रहनु होला, आफ्नो ख्याल राख्नु होला दिदी। दिदीले कस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ के, जहिले पनि कति रमाइलो फ्यामिली कस्तो भन्नुहुन्छ कि। हामी चाहिँ यस्तै हो रमाइलो बेलामा म होइन, लाइफ के छ र होइन, 2 दिनको जिन्दगी होइन। अब हामी चाहिँ रमाइलो छ, झन् मेरो त झन् रमाइलो छ कि, मेरो त माइत साइडमा नि, झन् मेरो त माया घर साइडमा त सबै रमाइलो। मेरो जेठाज्यू नन्द आमाज्यूको हामी त सबैजना यस्तै छौँ के। झन् मेरो त छजना ए पाँचजना नन्द आमाज्यूहरू यति रमाइलो छ। हामी नेपालमा गयो भने त यस्तै हो, हाँसो ठट्टा रमाइलो गाउने यस्तै छौँ क्या हामी त है।
उहाँको पछि आएको चाहिँ हो।
मेरो नन्द आमाजी यति मजाले, यति फरसले यति मजाले बोल्ने हुनुहुन्छ क्या मेरो है। अनि बुढोको साइडमा चाहिँ त्यति औमु जेठाज्यूहरू त्यति बोल्नेवाला छैन, काइला औमु हुनुहुन्छ अलि बोल्ने।
ड्याडी मात्रै होला हो। अनि ड्याडी र होइन मेनली गाना गाउने रमाइलो गर्ने चाहिँ ड्याडी र फुपूहरू।
बेसरी बोल्ने काइला बाबा गाउने गाउनु त राइला बाबा, झन् राइला बाबाले कस्तो गाउनुहुन्छ पवनको भाइको।
ए अँ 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 अँ
मेरो राइला जेठाज्यू औमु बेसरी गाउनुहुन्छ है।
बालक गर्नु
हामी त यस्तै साय हुन्छ रमाइलो है, रमाइलो गर्छौँ। दिदीले धेरै धेरै thank you. अनि अर्को बहिनी सिना बहिनीले पनि मिठो मिठो कमेन्ट गर्नुहुन्छ। एकजना के दहल भाइ हुनुहुन्छ, उहाँ भाइले पनि मिठो कमेन्ट गर्नुहुन्छ है।
त्यहाँ भरे राम्रो रहेछ।
सधैँ यसरी माया गरिदिनु होला है।
त्यहाँ डिट्याच यहाँ डिट्याच रहेछ।
कन्टेन्ट त मेरो त्यति राम्रो छैन, किन त मलाई त त्यति बोल्न आउँदैन नि त, त्यस्तो राम्रो कन्टेन्ट दिन सक्ने बोल्नु सक्ने छैन। तर मेरो भिडियो हेरेर यस्तो मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ है। मिठो नमिठो कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु होला, बरु भिडियो मन नपरे नहेरिदिनु होइन है। त्यही भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरू है, जो जसलाई मन पराउनुहुन्छ है हेरिदिनु होला, मिठो कमेन्ट गर्ने होला। हृदयदेखि धेरै धेरै धन्यवाद। अब जाँदैछु, कहाँ कहाँ जान्छु, के के सपिङ हुन्छ, भिडियो लास्टसम्म हेरिदिनु होला। रेडिङमा आइपुगेँ क्या हो? ए हजुर 7 मिनट रहेछ।
अँ यो त कसको रेडिङ छेउमा आँट्यौँ।
कति भयो ट्राफिक नपरेको अरे।
कति भयो त ट्राफिकमा
लन्डनमा जहिले पनि ट्राफिकमा पर्थ्यो नि त, रेडिङमा पनि ट्राफिक हुँदो रहेछ बेसरी। आज कति महिनापछि ट्राफिकमा पऱ्यो अरे छोरीले भनेको, ट्राफिकमा पऱ्यो त नि। ल हेर, यही बाटोमा अड्क्यो अरे, कपिराइट हुने होला अब। कसको त्यहाँ हो, कसको लाइन हो कि के को लाइन हो?
थाहा
7 मिनट भयो भाइ। तिमीले ठिकै भनेको छौ मम्मी, त्यहाँ पेट्रोल सस्तो छ त्यही भएर लाइन होला भन्ने नभन्दै रहेछ कि। यहाँ चाहिँ कति सस्तो रहेछ, उता चाहिँ टेस्कोमा 131 है कति छ उता चाहिँ।
तर फेरि तर हाम्रो हेजमा थिएन, छैन नि।
हामी लन्डनमा त महँगो छ नि
होइन हेजमा छैन क्या फ्यु।
पेट्रोल। ए छैन छैन,
हाम्रो हेजको कसको वाटफोर्डकोमा नि त्यस्तै हुन्थ्यो क्या।
ए त्यही भएर हो, कति सस्तो रहेछ। अलि उसमा नि बेजिङ स्टेसनमा 131 छ है टेस्कोमा, मेरो बुढोले टेस्कोमा गर्नु।
8 बजी सस्तो छ, कसकोमा सस्तो पर्छ क्या।
कसको त ठुलै रहेछ यहाँ पनि।
I think उहाँको भन्दा ठुलो रहेछ क्या अलिकति
हो र, ठुलो लाग्यो, म त उत्रो उत्रै लागेको छु के अरे, प्याक रहेछ होइन।
हेजको।
ऊ
हुन त भित्र त लेआउट छ नि, ऊ त्यहाँ नि त्यो त पेट्रोलको के हो नि त।
है के हो नि त, गइहाल्यो क्या अहिले यहाँ क्यु पाउँदेखि।
अहिले हाल्ने भनेको अहिले हालेर फेरि निस्किने।
अँ अँ ए यता जाने हो नि त।
अलि भरे हाल्छु।
ए मेरो ठुलो चाहिँ कसको चाहिँ कार पार्क मजा लाग्छ अरे क्या। अँ ठुलो स्पेस हुन्छ नि त, ठुलो आइपुग्यो हो।
ठुलो गाडी आउँछ, कसले गर्दा त ठुलो गाडीको छेउमा पार्क गर्ने सायद त्यसै हुँदैन नि त।
हो त्यही। ल ल
ठुलो गाडीहरू
आज त जाडो रहेनछ है, अस्ति जस्तो त। हिजो पनि अलि जाडो जाडै थियो, आज त न्यानो छ त यता त। चट्ट ब्याग यहीँ हालिदिउँ होइन। पानी छ कि छैन हो आज विकेन्ड। अँ ठुलो पो रहेछ कि क्या हो उहाँभन्दा। हामी उता लन्डन हामी बस्नेतिर पहिलाको।
हजुर यहीँ किन
ल ल हो र, हो र, यता आइदिनु।
ए 899 के
के के हो त्यस्तो पर्दैन।
टिकटकमा
तिमीले त नि मैले बिर्सिरहेको थिएँ तिमीलाई, म पनि गिलास लिन जाऊँ भनेर माटो लेनतिर हिँडेँ।
तर होइन, यो अति लामो रहेछ, अति लामो रहेछ यो है।
यता यो राम्रो रहेछ गरे। यो पनि कति राम्रो है। अन्त यहाँ तातो पानी राख्ने हो कि हो यो?
यो चाहिँ राम्रो यो चाहिँ राम्रो रहेछ क्या।
ए अँ लामो है।
यो अति लामो रहेछ, कति लामो।
अँ मेन हामी चाहिँ यो चम्चा काँटो हो क्या, यो लिन आएको के यो कटलेटले के भन्न छ।
यो चाहिँ कति साइज छ है?
ठ्याक्क यो ठुलो चाहिँ पुलाउ निकाल्ने हो नि त, यो दुइटा हुन्छ अरे। यत्रो ठुलो त भात खाने कुरा आएन पुलाउ। अँ
आठवटा ठ्याक्क आठवटा आठवटा। नाइफ पनि राम्रो।
ल अँ मेन सेटै नभएर के ठ्याक्क सेट मिलाउँ।
अर्को पुरानो पुरानो फालिदिउँ धेरै हुन्छ।
अँ कति रहेछ यो? कति राम्रो होइन? मेरो चाहिँ अट्दै अट्दैन, नत्र लानुहुन्थ्यो नि। ठ्याक्क आलु प्याज अदुवा लसुन राख्न कति राम्रो रहेछ, कति गरुङ्गो पनि मजाको। आइज के यो पनि ठुलो पनि खालि म जस्तै हो कि झन् भाँडै मलाई पनि कस्तो भाँडाको मात्रै हेर्नु मन लाग्छ कि भाँडा भाँडा हेर्दै हिँडेपछि। आइज के त आई। यो चाहिँ भन्नै आउन अरे के अरे यो भन् त क्या मिठो हुन्छ है, लैजाउँ भनेको त नलाने क्या मम्मी छोडिदिनु एक दुई महिना अरे। कस्तो मिठो हुन्छ है, क्या मिठो हुन्छ। फेरि यो कस्कोको खानेकुराहरू कस्तो क्या मिठो हुन्छ क्या, महँगो पनि हुन्छ अलिकति बाहिर भन्दा।
जस्तो क्या है this one.
छोरीले छासी बनाउँछु भने चाहिँ यो छ बोस धेरै।
यो के हो
ए कुन?
यसमा भन्दा
अँ यही होला है, यही छ। अँ अनि यो चिकनमा चाहिँ यो छासी बनाउने अरे कि छोरीले। अब रिप्स कति रहेछ त्यहाँ? के बोकेर आयो फेरि? ए ए चिज र चिज।
क्रोसान्ट अनि भित्र ह्याम एन्ड चिज रहेछ।
ल ल यो टमाटर लानु पऱ्यो है, 10 पाउन्ड किलो भनेर पर केजी 67 भनेर लानु पऱ्यो।
टमाटर सस्तो रहेछ,
अँ राम्रै होला है, 6 किलो छ त।
£1.67 per kilo।
अँ
अनि यसमा चाहिँ कतिको ट्याक्क मिलाएर 10 पाउन्डको कति किलो छ त्यसमा?
6 किलो लेखेको छ कि 6 किलो।
ए चटनी बनाउनै पर्यो, चटनी खानै पर्यो।
टमाटर कति चाहिन्छ मेन हामीलाई है, टमाटर
अलि मजाले राख्नु न त्यहाँ, उस भयो त्यो फुट्ला क्या सायद बरु त्यो धन्दैले
मासु है। ल अब यति हो पानी पानी
त्यो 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 तलको बरु मजाले हेर्नु न मासु के, यो तलको फ्राजाइल छ क्या त्यो प्लास्टिक। अँ हो, यसको प्लास्टिक फुट्ला क्या। के गरौँ यो
के गर्नु, यही खाने त अहिले नखाने।
भोलि होइन, यो त पकाउनु पर्छ 15 मिनट ओभनमा। भोलि ब्रेकफास्ट खाने।
ए भयो लु पानी राखौँ हो, पानी राख्यौँ। क्रोसेन चाहिँ लिएन, 8 पाउन्ड रहेछ अरे, महँगो भयो अरे फेरि, लिई भन्नु मानेन नि। खप्पक दुईजना उचाल्ने हो। लु कतिवटा लाने?
कतिवटा
एउटा ठुलो मम्मी र हामी चारवटा लाने। घरिघरि आउने कुरा होइन। मम्मीलाई एउटा तान्नै सकेन, चारवटा छ। माइली दिदीले हिजो आउनुभएको थियो, पस्नुभएको थियो घर एकछिन, अनि एउटा पानी ल्याइदिनु न भन्नुभएको थियो कि भएछ क्या। अनि मैले तिनवटा, अनि दिदी माइली दिदीले एउटा, चारवटा पानी लिएको त भए तान्नै सकेन। खै जाने हो न्यानो सिन रामेन के 20वटालाई 14 पनि 40लाई 28 भने त यहीँ सस्तो भयो। घर पनि सिद्धिनु लाग्छ क्या, 6-7वटा मात्रै छ, एउटा लाने कि दुइटा लाने होला। नानु त्यही होइन हामीले खाइराख्ने यो है, त्यही हामीले खाइराख्ने त्यही हो है प्याकेट। अँ जम्मा 28 के 28 पऱ्यो कि 40वटा। अँ अँ लु लैजाउँ, दुइटै लैजाउँ भएन, 28 पाउन्ड त सस्तो हो नि।
लैजाऊ लैजाऊ, सस्तो रहेछ, लानु पऱ्यो घर सिद्धिन लाग्छ कि। बुलडगको कप नुडल हो यो। अह, यो कस्तो हुन्छ होला है बुलडग कप नुडल चाहिँ? सुपवाला कि सुक्खा खाने हो यो बुलडग के? कति भिड हो के है, विकेन्ड पनि भएर होला न। माथि पङ्खा घुमिरहेछ। लु यहाँ हाम्रो सपिङ। थोरैवाला खान्छु म त, भोक लाग्यो के।
पिज्जा धेरै खानु नि त, लन्च नखाएर आएको है।
यो खान्छ। तिम्रो झन् के पनि खाएको छैन। म त बरु बिहान नास्ता खाएको थिएँ, अनि लन्च चाहिँ बुढोलाई हिजो बासी भात थियो, दाल र ब्रोकोली पकाइदियो। म चाहिँ ब्रोकोली बरु खाएँ, केही पनि खाएन होइन। लन्च चाहिँ भोक लाग्यो क्या। अब भरे फेरि त्यो जोलिबी खाँदा कतिखेर भरे 6-7 बज्छ, 6-7 बजी 7 बजीसम्म त भोक लाग्छ भनेर क्या हामी हल्का भनेको के को हल्का है, यस्तै अनहेल्दी।
गालाले पो गालाले पो।
खाएँ, क्या मिठो हुन्छ कि यो। कसकोमा आए चाहिँ छोरी यो खानै पर्छ, मिठो हुन्छ नि त हटडग मेन। आमामामा, पिज्जा पिज्जा मन नपर्ने त कुरै छैन। पहिला पहिला जाँदा हामी त कुन त खान्थ्यो पिज्जा, त कसरी खाने होला यसरी। ए खाएँ है, क्या मिठो है, मिठो हुन्छ कसको त खानेकुरा जे पनि खाउँ। अब बाहिर निस्किने बेलामा यो त्यो के अरे रिसिप्ट देखाउनु पर्छ नि त, क्यु हेर्नु त, खाने क्यु हेर्नु त्यहाँ अर्डर हेर अर्डर। ल क्यु। अब बाहिर निस्किनु लागेको एक्जिटमा
यो घुस्न खोजेको नि
को ए घुर्सिन्छ घुर्सिन्छ के।
कस्तो बिहे नभएको मान्छे।
को नेपाली रहेछ? ओहो, बेजी स्टोर र यता रिडिङतिर सबै नेपाली मात्रै भेट्छ है। ओहो, अहिले त जानु हो र, नेपाली रहेछ।
किनकि त्यस्तो
ओहो, आज कस्कोमा ठिकै आयो कि प्राइस। च्याउच्याउ दुईवटा बक्सले गर्दा अलिक धेरै आयो। यो कस्को र यो चाइनिज दोकानमा झ्याप्पै जानै मन लाग्दैन के, नलिई नपाउने लिनै पर्ने सामान भयो म त जाने हो के। कति अनि महँगो पनि हुन्छ, अनि यो किन्ने यो किन्ने यति बिल आउँछ के।
आज चाहिँ सातो गएन,
आज चाहिँ सातो गएन, नत्र त बाफ्रे यति धेरै बिल आउँछ बाफ्रे।
आज चाहिँ सातो गएन,
यो कस्को र महँगो केही पनि लिएन नि त खानेकुरा।
आज चाहिँ चाइनिज सामानहरू मात्रै ल्याएर आएँ।
महँगो भनेको त्यो नुडलमा गयो 14, त्यो पनि मेन चाहिने कुरा 28 पाउन्ड।
त्यो नि चाहिने कुरा
त्यसले गर्दाखेरि नत्र त्यो खाने त्यो खाने ट्राई गर्ने गर्दा गर्दा आमा यति जान्छ कि यो चाइनिज दोकान र यो कस्कोमा।
नत्र त यो खामै त्यो ट्राई गरौँ है भन्नु, यो ट्राई गरौँ भन्नु।
मेरो झन् सानो यहाँ आउनुपर्छ है, के के लिन्छ के के लिन्छ। आइया छुट्टै बास्केट लिन्छ अझै उसले त, तर उसले आफूले पनि तिर्छ तिर्न त। मेन बजारतिर आयौँ क्या हामी त हो, सपिङ सेन्टरतिर।
ए वान पनि कस्तो टाढा रहेछ।
ए छ रहेछ, पाउनु त पाइहाल्यो है। ल पहिलोपटक है रेडिङको यहाँ सपिङ सेन्टर पनि आएको।
हजुर आउनुभएको र? हजुर आउनुभएको कस्तो ठुलो छ, कस्तो ठुलो छ।
कहाँ कहिले आएको छु र हो, हिँड्दा आएको छ नि त। ए जाऊँ भयो हिँडेर आइज, अर्कैको अर्कै भयो। लु एक्सर्साइज पनि हुन्छ लु आमा छोरी। औ खाछ बसेछ भने होला। किन अड्केन त्यति त हो, आइज क्या, हिँड्नुपर्छ कि हिँड्नुपर्छ। ए अझै तल पो रहेछ त, कति फ्लोर माथि हो हामी त, 3-4 फ्लोर।
अगाडि
ओ कति ठुलो रहेछ हेर त। ओहो नि
अगाडि आएको
रिभर आइल्यान्ड। लु यस्तो पो रहेछ रेडिङको सपिङ सेन्टर त।
एकचोटि पनि
छैन हो, म त आएको छैन के।
होइन हजुर आएन, हामी के गर्न आउँदैन नि, कुशल र म नुनु गएर आएको।
ए म त आएको छैन फर्स्ट टाइम।
के गर्दाखेरि कसलाई भेट्न आउँदैन हामी, म कुशल चाहिँ निस्केर आएको क्या।
जाऊँ नेक्स्टमा जाऊँ त,
अनि सामान त्यही
नेक्स्टमा जाऊँ त, कति ठुलो रहेछ। ए मनपर्ने सामान सधैँ देखिरहेको सामान एउटा नि सेल लागेन। ज्याकेटै निकाल्नु यो नेक्स्टको चाहिँ हेर, यो टोपी निकाल्नु नमिल्ने के। अन्त ज्याकेट यस्तो बलियो पनि हुन्छ, यस्तो न्यानो हुन्छ यो ज्याकेटहरू है। टोपी नै के टोपीसँगै हुने के। ए यो पनि कति मजाको है। आहा पिटिट रहेछ भाइ यो त। अन्त यो 12को रहेछ, 14 हो नि त मेरो साइज, यो त 12 त हुन्न होला भाइ, हुन्न हुन्न 12 त। पेटिट अझै पियो कस्तो राम्रो यो। यो दोकानहरू यो एउटै दोकान नाम एउटै ब्रान्डको दोकान पनि छुट्टै एउटै सामान नपाउने कि, यहाँ पाउने अर्कोमा नपाउने, अर्कोमा यहाँ नपाउने। यो देखेको थिएन है, यो कति राम्रो रहेछ है, कति राम्रो छ।
यो कस्तो रहेछ यो? यो चाहिँ ब्यागी रहेछ क्या। मलाई लाइन यस्तो तलसम्म
मलाई पनि त्यही मनै पर्दैन
यो हेर्नुहोस् न, एटै चाहिन्छ यसमा त।
है।
10 पनि हेर्नु,
मलाई टन्टरा मलाई त कस्तो देखेको रहेछ। ए 12 पनि ठ्याक्कै भएको क्या, लिनुपर्छ कि के भाइ नेसियलले?
छिटो मैला हुन्छ होला यस्तो, छिटो मैला हुन्छ नि
अँ मैलो त मैलो हुन्छ छिटो।
पछाडि फेरि मलाई फेरि पछाडि यस्तो काटेको नभएको मनै पर्दैन।
पैसा फेरि हेरेको छैन है, पैसा कति हेर त, लिनुपर्छ कि नानु? 12 ठ्याक्क साइज है।
तलको कपडा
सुहाएन, बच्चाको जस्तै भयो अरे। कस्तो न्यानो हो, कति ठिक्क बाउला पनि ठिक्क रहेछ, ठ्याक्क लेन्थ पनि लम्बाइ पनि कति राम्रो रहेछ है। ए कोटहरू, कोट त अनि न्यानो हुँदैन जाडोमा, अनि 1-2 डिग्रीको जाडोमा कस्तो मजाको रहेछ है। कति ज्याकेट यो पनि रहेछ, यो निकाल्नु मिल्दो रहेछ कि यो टोपी, त्यही भएर मन परेको। अब मलाई मिल्ने यहीँ पेटिटमा पेटिट साइज पाउने ज्याकेटहरू यो नेक्स्टमा मात्रै हो, अरूमा पाउँदैन।
18
कति राम्रो रहेछ, कति साइज हो, कति पाउन्ड रहेछ, राम्रो रहेछ। ए 22 पाउन्ड त धेरै हो गाँठे, ट्राउजर होइन कति राम्रो।
ठिकै हो त 22।
ए पहिला पहिला यो हुन्थेन है, त्यत्तिकै सेल झुन्डाए जस्तो लाग्छ क्या म त। ल हेर, ल ल यो गएस अब गत वर्ष भन्यो नि, यो गत वर्षको अनि कहाँ थियो त यो निस्किएको, लेटेस्ट त होइन होला नि त। हेर्नु त सेल भन्दै त्यसै झुन्डाइदिएछ। ठ्याक्क सेल लगाएर चाहिँ एउटा मात्रै रहेछ यो खाले सानो त। पहिला 12 पाउन्ड, 50% भनेपछि 6 पाउन्ड। ए हेर्नु त, ओहो यस्तो झुम्का सबै सेल लगाएर रहेछ। ऊ यो बिचको यो हो कि सेलै नलाएको 10 पाउन्ड। ए नलानु पऱ्यो, यो राम्रो छ र।
च्यात्तो
यो सिफ्टी यो के भन्छ क्लिप यति त किन्नु पर्दैन है, प्रायः प्रायः जाने के। यो कम्पनीमा त झन् 16 दुइटालाई सेल नलाइछ के। 16 पाउन्ड। यो चाहिँ यो पनि त्यही होला, त्यो राम्रो नि त। 16 पाउन्ड कति महँगो हो कि, बच्चाको हो कि ठुलोको हो, एडल्टको? ए रातोमा भए त लगिदिन्थेँ मैले त, बच्चाको भयो भने सट्ट साइडमा लाउने होइन। जाम जाम ल ल अब तलतिर जाने। कता हो खै त?
यतै होला।
ल के खाने हो त्यो?
बाहिर आउँ
पनि निस्कनु यसो आएर हेरिहालौँ न के कस्तो रहेछ। ओ ए फ्लाइङ टाइगर त्यो उसलाई आहा अन्त कति राम्रो पछाडि।
टाइगर चाइना
ए कति राम्रो। ए ल जाउँ त ऊ त्यहाँ क्रिसमस ट्री। वाउ लुम्बिनीमा जाने। रमाइलो पो रहेछ यता पनि। समरमा मजा आउँथ्यो होला यता घुम्न आउन। साउथ हलको बिरालो। ओ त्यहाँ बिरालो देखेको त।
मेरो साउथहरूको बिरालो के कस्तो आउँथ्यो नि त, डेली आउँथ्यो, कहिले काहीँ आउँदैन, नत्र डेली आउँथ्यो कि नि, खानेकुरा नदिएसम्म जान्थेन कि। हजुरको त्यो बिरालो कता के गर्दैछ होला भन्दैछ कि है। ए फुसफुस पानी परेको रहेछ भाइ। मासु सुसु भन्नु नजाम भयो, किन्नु पनि केही छैन है। अँ ल ल ल जाऊँ, मलाई भिडियो खिच्दिनँ यहाँ।
जाउँ त्यो सपिङ मलभित्र बस।
ओ त्यो टक्क आउनु कस्तो राम्रो है।
क्रिसमस गइसक्यो।
पानी पऱ्यो ठ्याक्क त्यो पछाडि हेर्नु न के आएछ त्यहाँ, के लेखेछ। आया फेरि फर्क्यौँ कि यतै। भिक्टोरिया सेक्रेट पिङ्क रे, बन्द भएछ त्यो त। स्केचर रहेछ, मोस रहेछ, न्यु लुक रहेछ। ए यता पो रहेछ भिक्टोरिया। एप्पल सप पनि रहेछ। तल चाहिँ के रहेछ? म चाहिँ न्यु लुक जानु पऱ्यो क्या। ए आमै के जाति विधि सेल लगाएको होला नि, लै लै के सेल लगाइछ त नि। आमामामा कति मेड इन बङ्गलादेश पो रहेछ बा। कति 30 पाउन्ड भन्यो नि भयो। न्यु एराइभल गरे 40% अफ के रहेछ? हुडी पो रहेछ, हुडी। ल फर्स्ट टाइम यो ब्रान्डको नि सपिङ गरियो। ठुलो मैयालाई पाएन र मलाई पो पायो, किनेर हिँडेको कि हाफ प्राइस भएछ। ल एप्पल दोकान के लिने हो एप्पल सपमा? अब कता जाने, तल जाऊँ है। जारा पस्ने रे, बन्द हुनु लाग्छ। कति राम्रो कोटहरू छ अन्त, कति राम्रो अर्को मान्छेलाई है। यता त 7 बजे बन्द हुँदो रहेछ है के त हो। क्लोजिङ न हो भनेर त हेर्नै दिएन है, पाएन है, हेर्नै दिएन त होइन, क्लोजिङ न हो भयो क्या। 7 बजे बन्द रहेछ है। हामी त लन्डनै पुग्नु पर्ला जस्तो छ, के अरे व्हाइट सिटीमा 10 बजीसम्म जुन जे दोकान खोल्यो पनि त्यहाँ छ कि। हामी त कि त त्यो त्यस्तो सपिङ सेन्टर खोज्न त कि लन्डनै जानुपर्ने छ है। फाइभ गाइस। ए यहाँ पो रहेछ सुसी। ए सुसी नुडल कि जे भयो। सुसी त जहाँ पनि खाना पाइन्छ नि, खान्छु भन्यो भने त जता पनि पाउँछ है। आफ्नो नजिक नजिक नपाउनु एरियामा नपाउने ठाउँ त्यो खानुपर्छ।
खानाहरू
आहा कति रमाइलो रहेछ जग्गा टे। ए पानी पऱ्यो भाइ, पानी पऱ्यो।
I think
ए रिभर साइड भनेको यो पो रहेछ। ल ल मलाई खिच्दियो त ल।
म्याकडोनल्ड्समा जानु पर्ला क्या उस गर्नु। खोइ त जोलिबी?
कति रमाइलो।
It's raining.
TikTok बनाउनु पर्छ है त्यहाँ गाटे।
अच्छा पानी परेको।
यता रिभर, यता पनि रिभर रहेछ है, कति रमाइलो। पानी पऱ्यो कि फुसफुस पानी देखाएको थियो अघि 6 बजेबाट पानी देखाएको थियो, 18 भनेपछि 7 बज्यो। वाउ जापानी टेम्पुरा के रहेछ? टेम्पुरा खाने न्यान्डोस। ल रमाइलो छ, समरमा आउनुपर्छ भाइ यस्तो त समरमा
के छ के छ?
कस्तो रमाइलो। जाडो भयो पानी पऱ्यो झन् टोपी झिकेर आएको म टोपी झ्याउ हुन्छ नि त।
पानी पऱ्यो।
फेरि फर्क्यौँ के, जोलिबी त उतै रहेछ के। जाडो चाहिँ कति जाडो हुन्छ तिमीहरूलाई। लु मन नपर्ने कुरा खानेकुरा। उता पनि रहेछ। हामी टाइमै भएन, अलिक ढिलो भयो कि घरबाट। हामी 3 बजी हिँड्यो भनेको 4:30 भयो कि घरबाट। अनि यहाँ चाहिँ दोकानहरू सबै 7 बजे बन्द हुँदो रहेछ के है। हामी चाहिँ अलिक ढिलो भयो कि।
ठ्याक्क 3-4 बजे यहाँ आइपुग्नु पर्ने के, भरे 4 बजे थियो, त्यहाँबाट फेरि कसको जाँदा के गर्दा ढिलो भइहाल्यो, मजाले घुम्नै पाएन के। यता कता ल है, कता ल है, यता सेल लाएर चाहिँ बोस होइन त, कोट त ओभर कोटहरू त्यो वा ए सपिङ सेन्टर त ठुलो पो रहेछ है। के सेल लाएको छ उता हेर्नु त, यता त्यो हामी चाहिँ ल हिँड होइन, खास यो जोइन लुइसमा पनि पस्ने भनेको के, यसो घरको लागि त्यो डेकोरेसन सामानहरू अलिअलि ठिक्कको प्राइसको पाउँछु कि भनेर खास योमा पनि आउने भनेको हामी चाहिँ भ्याएन, सबै बन्द भइसक्यो। यो पनि 7 बजी रहेछ क्या, ढिलो भइगयो। T4 रहेछ, कहाँ रहेछ खै? लु जा ल है T4, त्यो T4 bubble T यो कम्पनीको कस्तो मिठो हुन्छ नि त। अरू बेजी स्टोरमा त छ एउटा रहेछ, कस्तो नमिठो। हामी पहिला सुरुबाट यस्तै यो खाइरहेको भए त्यो टेस्ट नै के अरे मिठो लाग्ने कि, सानले थाहा भएन खाने हो गरेर ठुलोलाई खाने हो खाने हो। ए पानी पऱ्यो कि कस्तो पानी पर्छ पानी हात चाहिँ मेरो यही चिसो हुन्छ कि मेन मेरो हात। ए हेर त हेर हेर टाइम
सोध्नु पऱ्यो है।
अँ सोध्नु पऱ्यो है गरेर रु गुवा गुवादिरु त टाइम सोधेको 7 बजिसक्यो। कति बजी? 7? अँ 7 I ए मेरो घडी त फेरि ब्याट्री सिद्धि रहेछ। 7 बजिसक्यो, 7:15 भयो होला, 7:30 बजीसम्म खुल्ला रहेछ क्या। अब हामी जुलबी खानु जाने हो नि त। गरे
कहाँबाट हिन्दी म्युजिक आएको? कहाँबाट हिन्दी म्युजिक आएको?
ए यो हिन्दी म्युजिक नबज्ने त कहाँ कहाँ हुन्छ र, कहाँबाट बज्यो कहाँबाट बज्यो। ए कति राम्रो त नाम, वाउ। ओहो ल हिँड। ए त्यही भएर रहेछ। ए यो ठाउँमा आयो कि? अँ त्यही भएर हामी चाहिँ माथि ए तलतिर थियो, तल अहिले माथितिर।
अघि चाहिँ हामी उता थियौँ, अघि उता थियौँ, यता रहेछ। पानीमा किन भाग कुद्नु भएको क्या? देख्नुभयो जलबी?
आयो आयो खै साइन
कस्तो पानी परेको।
ए मेरो जस्तो काला हौ देखिहालेँ। यो चाहिँ के कार्टुनको हो त्यो?
खोइ फिलिपिन्सको अब के कार्टुन हो, नेसनल कार्टुन हो के कार्टुन हो?
हात चाहिँ झल्ला जस्तो भन्छ। अरू मलाई त यही जाडो हुन्छ मेरो पनि।
My God. कस्तो पानी पर्यो। छु। तर मल चाहिँ उसभन्दा सानो, तर यहाँ बाहिर दोकान रहेछ कि है। मम्मी छिट्टै इग्नोर गरिदिनु भयो कि अनि अब खाना देखेपछि चाहिँ मलाई, मैले यहाँ के भन्दैछु सुन्दै थिएन। खाना देखेपछि अरू सबै कानै बन्द। यस्तो पानी परेको।
ल
छु सिट बस्नुहुन्छ?
छोरी अर्डर लिँदैछिन्।
दिदी लगाउँछ दिदी 20 चिकन हजुरलाई।
हाँ ए आउँछ भाइ, हेर नखाने नानु।
हजुर लगाउँछ दिदी।
औ यो त जहाँ पनि कस्तो जहाँ पनि अरे बिजी हुँदो रहेछ यो जोलेबी त। आ झन् त्यो है त्यो लन्डनको त झन् आमामा कम्ता त भिड हुँदैन। कस्तो मिठो हुन्छ कि त्यो सस के, नुन चर्को पनि नै धेरै चिल्लो पनि आउँदैन क्या। तेलमा फ्राई त फ्राई हो कि नि त हो त्यो विङ्सहरू। अनि नुन ठिक्क, त्यो ग्रेभीहरू कस्तो नुन ठिक्क के, माइल्ड के भन्छ त्यो, कस्तो कस्तो मनपर्छ क्या मलाई यो जुलेबीहरू त। त्यो केएफसीहरूभन्दा त केएफसी मलाई ठिकै लाग्छ है, म्याकडोनल्ड त नम्बर वानै हो मेरो। म्याकडोनल्ड पछि यही हो मलाई मनपर्ने। तर महँगो छ नि त यता है। म्याकडोनल्ड त पहिला म हङकङमा त हामी त कति 13 14 डलरबाट खाइरहेको, कति पुग्यो अहिले त? हामी युकेमा आउँदा त्यो बिग म्याक 3.15 हो कि 3.49 हो, 59 थियो, अहिले त 6 पाउन्डै पुग्यो बिग म्याक पनि। मिल डेलिभरी त्यस्तै चल्छ नि। आयो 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 आयो। Thank you. Wow, ओहो टिस्यु त कति धेरै हो। यता राख, यता मान्छे आयो भने निकालिदिउँला। वा यो चाहिँ ल खाउनु खाउनु। यो चाहिँ राइस ल, मेन चाहिँ यो मिठो हुन्छ। अगाउँछ मम्मी, दिदी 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 अगाउँछ अरे, अगाउँछ अगाउँछ।
उता हात धोएर आयो हजुर।
म त भर्खर धोएको, यहीँ धोएँ, अगाडि धोएँ। ल अँ म त्यही छ नि।
म त अघि टोइलेटमा हात धोएर आएको।
ल मेन चाहिँ करी नै हो कि यहाँ करीको मेन करी र मेन यो ग्रेभी के अरे ग्रेभी र यही चिकनै हुन्छ। खाऊ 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 खाऊ। ल मेरो चम्चा खाऊ। यहाँ त अलिकति पातलो जस्तो लाग्यो मलाई त है। थाहा छ ग्रेभी पातलो लाग्यो कि होइन, पातलो छ कि एकदम।
अँ है,
ल खाएँ है,
उनीहरूले पातलो बनाएर
दिदी भएर है। वाह क्या मिठो छ क्या। छोरी लेगकै पार्टमा आयो क्या। छोरीले कि मम्मी हजुरलाई पेट अगाए मुख अगाएन गरे कि। अँ भन्दा मलाई थाहा पाएँ नि त, हजुरले त कति खान सक्नुहुन्छ नि त। त्यो सधैँ त आमा छोरी तिनजना आमा छोरी हो नि, दुईजना आमा छोरी हो नि, यत्रो त्यो बकेटै लिएर आमा
अनि स्पेगेटी
यहाँ स्पेगेटी के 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 मगायो, यहीँ आउनेसम्म खान, बर्गर पनि खाएन होइन यति चाहिँ।
बर्गर पनि खाएन आज।
अनि खास खाएर अझ लास्टमा चाहिँ के अरे स्न्याक के अरे डेजर्ट पनि अझ आइसक्रिम खान्थ्यो क्या हामीले।
आइसक्रिम चाहिँ खानु पर्ला है, आइसक्रिम चाहिँ खानु पर्ला।
मलाई हिजो चाहिँ अस्ति चाहिँ ऊ लिन नदिने, चिज केक चिज चाहिँ नखाऊ भन्ने, कसले नलाने भन्ने।
धेरै धेरै नलिनु पनि।
अनि
आइसक्रिम घरमा अनि कहाँ एक प्याकेट मात्रै लानुहुन्छ नि हजुरले,
आइसक्रिम लान्न नि अहिले त आइसक्रिम।
5-10 वटा प्याकेट
अनि आज त साँच्ची नै हो खाए पेट अगायो, मुख चाहिँ आगो आएको छैन कि है।
एउटै सेयर गर्ने आइसक्रिम
कस्तो मिठो हुन्छ कि हामीले यति त खान्थेनौँ नि त। अघि वहीँ पनि खायो नि त फेरि कस्कोमा, त्यसले पनि पेट त्यति साह्रो भोक लागेको थिएन कि। त्यो तर त्यो चिकनहरू कस्तो मजाले खान्थ्यो, 3-4 पिस खान्थ्यौँ नि त एकजनाले। खाए जस्तो त भएन। पेट त फुल भयो खाना, पेट त टन्न खाना खान सक्दैन यहाँबाट।
खानु नि त, खानु नि त अझै एउटा
अब आइसक्रिम खाउँला नि त, सेयर गरौँला आइसक्रिम भयो खाना अगायो।
एक पिस चिकन खानु नि त।
अब त खायो भने त यहीँसम्म आउँछ।
भयो।
भयो एउटा सेयर गर्नु कि भयो, एक कुन्टा त सक्दैन। आइसक्रिम खान लाग्यो कि यहाँको आइसक्रिम फेरि कस्तो मिठो हुन्छ नि त। पानी पर्दैछ भने खाएँ। आइसक्रिम नखाएको दिन भयो त्यो। हङकङ त जोलिबी त एराइभ इन 1996मा पो आएर रहेछ। उता सेन्ट्रल लन्डनतिर होला थियो होला है, थाहै पाएन म त। हामी त म त बच्चाहरू सानसानै थियो है, थाहै भएन। मेकडोनल्ड खान्थ्यो अनि के हो त्यो क्याफडी के हो भन्ने खान्थ्यो है। ए सिङ्गापुरमा पनि, ए ब्रुनाईमा पनि 1987मा पो रहेछ। ब्रुनाईमा त जान्न। ओहो ल thank you. खाएर पनि हिँड्यौँ।
तर पानी परिरहेको छ, कति ठुलो पानी परेको बाफ्रे है। 8 बजे, 8:05 भयो है। अब घरतर्फ जाँदै फर्किँदै, घर फर्किँदै। रेडिङ बिट पो लेखेछ त। वाउ वाउ, कति पानी परेको। हिजो मात्रै परेन कि पानी, नत्र त नोभेम्बर 18बाट। केमा हो यो?
खै त जे पायो त्यही इन्डियनहरूको दोकानहरू चाहिँ।
ए।
घर बस्दै
कति ठुलो रहेछ है आमा रेडिङको यो सपिङ सेन्टर भन्छ के भन्छ। छ्यु। पानी पर्यो, पानी पर्यो। हँ?
म त सानो हेर्दै
अँ, बाहिर ठुलो रहेछ होइन, भित्र चाहिँ सानो। लिफ्टमा आउने कि नआउने फेरि कति। खोइ चलेको छैन त ऊ। आयो आयो। आई यहाँ माथि त न्यानो छ त भाइ है। तल त्यो बाटोबाट त्यो सपिङ सेन्टरतिर त कस्तो जाडो है, यहाँ त न्यानो छ त, माथि भएर के हो? ए ल
टमाटर खान आएको छ।
चौचौले बेल बाँधिदिएको अरे क्या, झरेको गद्राक गद्राक, त्यो त यता मुभ उता मुभ भएर अरे के। महँगो रहेछ। 5 पाउन्ड कति पी रे? 5.5 पाउन्ड लाग्यो 2 घन्टाको, 2 घन्टा भएछ अरे। महँगै हो, 2.5 पाउन्डभन्दा बढी घन्टाको।
6 पाउन्ड 2 घन्टाको धेरै महँगो।
ए 3 पाउन्ड 1 घन्टाको।
2 घन्टा त भयो नि।
2 घन्टा। घर फर्किँदै अब घरतर्फ लागिँदै जम्मा 26 मिनट लाग्दो रहेछ। यो त होइन के रे, अस्ति त हामीले त फर्स्टचोटि आउँदाखेरि त बाबा 1 घन्टै लागेको, ट्राफिक परेर। ट्राफिक पऱ्यो भने त लाग्ने होला नि 1 घन्टा।
स्नो जस्तो देखेछ के?
लु लु
ऊ स्नो नै हो है।
हिउँ पर्यो, हिउँ पर्यो। अँ हिउँ नै हो। London, we miss you London गरे नि है। कस्तो हिउँ पर्यो भाइ। आहा म निस्क्यौँ।
कस्तो किन निस्किनुहुन्छ?
आहा कस्तो हिउँ परेको नि त। हिउँ पर्यो भुरुरु। वाह ल खिच्दियो त, ल त, ल खिच्दियो त। वाह सही है।
सही के छ? कस्तो बाक्लो आएछ। अँ कस्तो बाक्लो आएछ नि त, त्यही भएर रुगा लाग्छ आउनु भित्र।
उहु, ल हाम्रो बेजिङमा पहिलो हिउँ। वा वा
बल बनाएर फालिदिउँ।
ल बना, बला बना, ल ल ल ल।
होइन फालिदिउँ भने
हिउँ परेपछि बल्ल झन् चिसो नभएको है।
दुख्छ नि, समात्नु छ।
अँ ल के छि ट्याप्प हेर त, वा ल ल ल टक्कै लाग्यो त। के रमाइलो। फेरि लिडल आएको के भोलि विकेन्डमा छोरीले फेरि ब्रेकफास्ट पकाएर के खुलाउँछु भनेपछि क्या, फेरि लिडल आएको के। वाह सेतै।
सेतम्मै भयो।
ब्याग लिएर आउने हो, पर्दैन होला।
पर्दैन ब्याग हातमै लैजाने। हे छोड, मसरुम लगेर राखेको छु मैले त, दुईवटा बक्स छ।
मसरुम छ है। ससेज अस्ति लगायो है।
ए भुइँस लगेर राख्ने हो, ठाउँ छ के रे है।
लैजाने लैजाने पर्दैन होला।
ए ल ल, यो लिनुपर्छ कहाँ हातमा झुन्डे। अब अलिअलि लगेर जाने हो नि, अब गाडो लानु पर्यो।
अनि ब्याग लिएर आउनु न त।
ए चाबी यहाँले त्यो तिम्रो त्यो जुत्ता बुट ब्याग छ नि त साँच्चै।
के के ल्याउनु?
फेरि कताबाट जाने हो म? ए आँप रहेछ, दिन्छु है। फेरि बन्द छ त सबै घाँटी। के हो है? आची के हो के? हत्तेरी कसैले। वाह, छोरी र मेरै पाइलो होला यो। झनै लोडेन भाइ। ए कस्तो चिप्लो भएको अब। कति बच्चाहरूको फेभरेट फ्रुटहरू। ए अरू के लाने हो? फ्रुट यता गर्दा त त्यो कुचिन्छ। अङ्गुर त अलिक ठुलो लिए पो हुन्छ त। पाक्छ क्या, कति सस्तो रहेछ के, 18.99p। ल आएपछि त फेरि के के हो के के हो थपिने। ए भगवान्, हा भाँडाकुँडा आउँछ क्या राम्रो राम्रो कहिले त। ए स्टिलको, यो स्टिल त फेरि होइन राम्रो त, यो राम्रै हुन्छ होला है। तर यो के बाहिर होइन पहेँलै हुने के, हामी त अब मजाले भुट्नुपर्छ मासु है। ए कति राम्रो भाँडा आएछ। ए यो कभर भएको त लानु पर्यो ओभन डिस अरे। ए के हो यो, ढक्कन छ कि छैन होला त? यो खोलेको रहेछ होइन। प्याज काट्ने के यो चप्पर, चप्पर कस्तो राम्रो हुन्छ होला है। नानु हेर त कस्तो मजाको रहेछ भाइ, इलेक्ट्रिक चप्पर लानु पर्यो भाइ, जम्मा 10 पाउन्ड। यो पनि राम्रो रहेछ, यो कम्पनी पनि राम्रै हुन्छ है। यो त यो यहाँ रहेछ नि 19 पाउन्ड। ठुलो भएर लैजाउँ भनेको, ठुलो त ठुलो भयो है। यो कति ठुलो हो के छोरीले भनेको। अन्त कति राम्रो भाँडाहरू आएको। चिनी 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 छिट्नु लाग्छ 1 केजी ब्राउन चिनी। चिनी पहिला न यो 199। ए फ्री रेन्ज कुखुरा पो रहेछ।
ए कुखुरा त यहीँ सस्तो रहेछ त अनि।
ए ए ठिकै हो, 199 है।
जब 279 कोस्कोमा 4 पनि थियो कि यहीँ सस्तो रहेछ।
15 होला है। अँ है, 24 वटालाई
24 4 पाउन्ड थियो, 4.50 थियो।
4
कसको भन्ने मात्रै हो कि सस्तो।
त्यो कुकर भाइ नानु हेर्दा कति लिटरको रहेछ, 5 लिटर। म नि हिटर, ए अँ है हिटरवाला रहेछ भाइ।
अब यो हो नि कपडाको छेउमा नि यसरी सुकाउने।
अँ मैले एउटा किनेको कि पहिला साउथ हलमा हुँदा त भन्दै भएन।
के चाहिँ भएन किन
हेर यो हाम्रो यो चाहिँ बाघ यत्रो वाइट भएर के, अँ यो मिलेन के, साइजै नमिलेर के त्यत्तिकै। ए हेर यो पनि मलाई त लानु मन लाग्थ्यो, यो बेडको छेउमा राखेर स्टोर गर्न मिल्ने चाहिने के के हो।
फालिदिनु भयो?
लु त्यो पनि लिएँ।
4 मिनट माइक्रोवेभ।
हो र। ए त स्टिम गरे जस्तो मिठो नहुने के।
यसको हटमा
कति बोइल गरेर कति रहेछ स्टिम गरेको हेर त।
बोइल गरेर नि 4 to 5 minutes.
ए मैले त
यतिको बोइल गरेर ड्रेन गरेर सजिलो हुन्छ।
मैले त आधा घन्टै पकाउँछु भाइ, 30 मिनटै। उइस नै रहेनछ है त्यो हामीले खाइरहने।
4 to 5 यतातिर।
यहाँ पो रहेछ त, उता खोजिबस्यो।
यहाँनिर हुन्छ।
यही लैजानुपर्छ क्या हो अलिकति अलि होइन।
के
पहिला 1.20 थियो है, तर त्यो सेन्सबरीको जस्तो र सफ्ट त राम्रो त हुँदैन। लैजाउँ है यही सेन्सबरी त्यत्रो टाढा चाहिँ गइरहनुपर्छ, यही लिएर जाम राख्नु पर्यो।
राम्रो छ कि छैन?
सेन्सबरी कसले सेन्सबरी जस्तो त राम्रो त हुँदैन। सेन्सबरीको त कस्तो सफ्ट हुन्छ यो, अलिकति के भन्छ त्यति राम्रो त हुँदैन, तर अझै 10 पी नै सस्तो। यही लानु पर्यो।
ए बिस्कुट बिस्कुट ओहो खै त हजुरले अहिले लिस्ट बनाउनु हो त्यो त अनि।
जाने भनेर हो के अरे?
ल लिस्ट यहाँ पाउँछ त, टेस्को जानुपर्छ होला।
लानु पऱ्यो भाइ, एकछिनमै सिद्धिने यो त। डेली लाइफ पनि काममा लानुहुन्छ। जाऊँ। त्यो रातो चाहिँ नपाउने के, अर्को के डाइजेस्टिभ यो कम्पनी।
खै त हजुर।
ए जसमीलाई चाहिँ 5 केजीलाई 699, 7099।
यो राम्रो ब्रान्डको हो त।
जाऊँ है, जस्मिन भनेपछि नाम एउटै होला नि।
एलिफेन्टको मिठो हुन्छ है, एलिफेन्ट।
ल जाऊँ, काँक्रा लियो। लु अब जाऊँ जाऊँ। अब गाडो साँच्चै होइन, अब गाडो हो कि अब गाडो?
हाल्नु रहेछ त्यस्तो 15 15 किलो।
मैले त अब गाडो भने जिउ त होइन नि त।
What the hell is गाह्रो?
अब काडो खालि अब गाडै भन्छ, मैले त गाडो भन्न आउँछ भाइ।
Avocado.
अब काडो ए आँप त एउटा त लान्छु कि अहिले त,
Oh, 690.
सेल लगाएको लान्छु है, मिठो हुन्छ। घर पनि छ कि यस्तो काँचो त।
अर्को हप्तासम्म हुन्छ क्या
हुन त हो। ल ल ल नलाने, अर्को हप्तासम्म त हुन्छ, घर पनि छ क्या। यो यही लानु पर्दा भयो, ठिकै छ। त्यो काँचो त घरै पनि छ, भोलिले खाने भनेर हो कि अलिअलि गिलो गिलो रहेनछ। आइ यहाँ त यो त प्राइसै छैन त, कति हो?
My God, एउटा मात्रै सामान लिन आएको।
अँ त्यही त, यस्तै हुन्छ जहिले पनि है, झ्याउ लाग्ने। ए सामान के है, ठुलो मैयाले के हो यो हाम मात्रै लिन आउने भनेको। हुन त यो उयस मात्रै पनि किन्नै थियो, हुन त बिस्कुट किन्नु पऱ्यो थियो, टिस्यु पनि सिद्धिनु लागेको थियो होइन, चिनी पनि सिद्धिनु लागेको थियो। हुन त यस्तै हो कि।
यो चाहिँ नेक्स्ट विक पकाउने क्या, स्पेगेटी कार्बोनारा।
यस्तो कि पहिला के म साउथ हल, म त कहिले कहिले साउथ हल घुम्न जान मन लाग्ने, म त कहिले त त्यो पर्स नबोकी जान्थेँ कि, लिनुपर्ने केही छैन गएँ है, त्यो एक्स्ट्रा लिइहाल्ने कि। अनि कहिले कहिले त म त पर्स बिना पैसा बिना जान्थेँ कि साउथ हल, कार्डै नलिकन के साउथ हल घुम्दै आउँथेँ कि।
किन पैसा जान्छ र?
आया के को सपिङ गर्छ, त्यत्तिकै सपिङ गर्नु पर्ने केही हुँदैन, त्यति गएपछि हेरेपछि देखेपछि फेरि किन्नु मन लागिहाल्ने।
पैसा धेरै भएपछि त्यस्तै हो।
पैसा भन्ने लो पैसा धेरैपछि होइन, पैसा भन्ने कुरा मान्छेले कहिले धेरै हुन्छ होइन, कहिले धेरै हुन्न।
युट्युबले पैसा धेरै दिएपछि, युट्युबले धेरै पैसा दिएपछि, युट्युबले धेरै पैसा दिएपछि त्यस्तै।
आउनु भने सिद्धिनु लाग्थ्यो क्या, यो बिना त मेरो भान्सा खाना पाक्दैन। सामान त फेरि है कति हुन्छ कि, एउटा एउटा गर्दाखेरि त फेरि दुईवटा तिनवटा झोला हुन्छ होला, दुईवटा झोला भरि है। लु गली भ्याएको हेर त, राम्रोसँग हिँडे म, चिप्ले चिप्ले छ चिप्ले छ। कस्तो मजाले हिउँ जमिरहेछ त बाटो बाटो। ओ वाउ, ए चिप्लोको गाटै आम्मामा। वा कस्तो राम्रो देखेको त हिउँ परेको त है।
टमाटरलाई सिट बेल्ट लगाइदिएको ढङ्ग, सिट बेल्ट लगाइदिएको नगुर्नु।
टमाटरलाई सिट बेल्ट लगाइदिएको अरे क्या। आइया यो प्लान्टको माथि माथि भने होइन तिमीले, कति राम्रो देखेछ।
मर्दैन त्यो हजुर, के हो? चिलीहरू
मर्दैन मर्दैन, चिल्ली त भित्र छ, चिल्ली त मऱ्यो।
त्यो के हो त? त्यो के हो त?
के पनि होइन।
चिली होइन, त्यो के हो त? त्यो
ल घर आइपुग्यो, 10 बज्न 10 मिनट छ है। घर यस्तै 4 बजीतिर हिँडेको है, 5 घन्टा कति भयो, 10 बजी झन् झन् 6 घन्टा बाहिर डुलेर डुलेर रहेछ। यति भन्दै फेरि अर्को भिडियो भेटौँला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। Bye bye, thank you. छु कति जाडो छ हौ, जाडो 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 जाडो। एउटा मात्रै बाल्नु पर्यो। चम्चा कहाँ मिलाउँदैछ क्या आउने बित्तिकै सेटै
कति साइन होइन, आँखै देख्यो।
है, आँखै दुख्यो।
धोएपछि कति मैला होइन नि यहाँ, पुरानो हो नि त, हामी कति घुमाएको थियो धोएर। धोएपछि नि त्यस्तै माया लाग्दो हुने होला।
ए मासु त पहिला मासु स्याहार्न भाइ। ल ठुलो मैयाले बनाइ कि लन्च हो कि ब्रेकफास्ट है। अब खाना लाग्यो भरे फेरि सानो मैयाले के हो बनाउँछु भन्ने छ। आज ह्याप्पी विकेन्ड। वा के भन्छ अरे यसलाई?
Mac and cheese.
Mac and cheese. यस्तो फर्काइ सानो यसरी यसो यसो गर्छ स्काई मेरोतिर यसो भिडियो राम्रो आउँछ क्या।
Wow, wow, wow. हजुर?
Wow
Wow, Nene, well done.
wow, look so yummy yummy.